स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म माला बराल। म आज तपाईहरुको सामु एउटा सानो सानो टिप्स लिएर आएको छु मेकअपको। आज म तपाईहरुलाई के भन्छु भने स्टेप बाई स्टेप मेकअप हामी कसरी गर्छौँ त्यो म गरेर देखाउँछु है। यो भिडियो चाहिँ उहाँहरूको लागि हो जसलाई मेकअप गर्न बिल्कुलै आउँदैन अनि उहाँहरूलाई गाह्रो लाग्छ कि मेकअप गर्दाखेरि धेरै टाइम जान्छ, हामी त काम गर्ने हो, आजकल त अब सबैजना नै काम गर्ने हुनुभएको छ। त्यही भएर मैले आज छोटो मिठो मेकअप लिएर आएकी छु है। तपाईहरुलाई कस्तो लाग्छ पछि मलाई कमेन्टमा भनिदिनु होला। फर्स्ट अफ अल हामीहरूले यस्तो वाइप्स लिएर या त फेस वासले या त यस्तो क्लिन्जिङ वाटरले हाम्रो फेसलाई सफा गर्नुपर्छ। म वाइप्सले पुछ्दैछु मेरो फेसलाई ताकि आफ्नो फेसमा भएको डर्टहरू डस्टहरू सबै जाओस् अनि हाम्रो मेकअप राम्रो देखिन्छ। अनि फेरि हाम्रो फेसमा डस्टहरू भयो अनि त्यसैमाथि हामीले मेकअप गर्यौँ भने हामीलाई पिम्पल्स आउने, पोतो निक्लिने हो यस्तो हुन्छ। यसरी आफ्नो फेसलाई अनि हाम्रो काजल राम्ररी गएको हुँदैन, त्यो काजलहरू पुछ्ने गरेर मजाले यसरी पुछ्ने गर्नु ताकि आज गरेको मेकअप र हिजो गरेको मेकअप एउटै नदेखियोस्। यसरी पुछेपछि यसरी सबैतिर पुछ्नुहोस्। अनि यो पुसेपछि या त मुख धोइसकेपछि हामीहरूले सबैभन्दा फर्स्टमा यो हाम्रो सबै पोर्सहरू खुल्ला भएको हुन्छ, मुखको सानो सानो दुलोहरू त्यो सबै खोलिएको हुन्छ। त्यसको लागि हामीहरूले रोज वाटरले आफ्नो फेसलाई सेट गर्नुपर्छ। मैले टोनर युज गरे पनि हुन्छ, रोज वाटर युज गरे पनि हुन्छ। मैले यो रोज वाटर विथ टर्मरिक लिएको छु। यसलाई ड्याब ड्याब गरेर यसरी एकछिन छोडिदिनुहोस् अनि त्यहाँबाट अरू रकोलाई टिस्युले पुछिदिँदा हुन्छ या त कटन बलहरूले निकालिदिए हुन्छ।
आँसुको मुना तिमी गीतको सरगम दिन रात बित्ने भयो पर्खेर मिलन आँसुको मुना।
अब मेरो फेसमा रोज वाटर सेट भइसकेको छ। अब म यसपछि लगाउँछु सेरम। मैले यो त फार्मेसीबाट लिएको हो, तपाईहरुले जुनै पनि लिन सक्नुहुन्छ, तर सेरम चाहिँ लाउने गर्नु। यसले के गर्छ भने हाम्रो जुन फेसको पोर्सहरू छ त्यसलाई बन्द गरिदिन्छ। अनि हामी जुन मेकअप लगाउँछौँ नि, जसले हामीहरूले सोच्छौँ कि हाम्रो फेसभित्र जान्छ अनि त्यहाँबाट हाम्रो यो केमिकलले हाम्रो फेस बिगार्छ भनेर, अनि यो सिरम लगाएपछि चाहिँ यसले सबै आफ्नो स्किनलाई प्रोटेक्ट गर्छ। तपाईहरुले राम्ररी यसलाई लाउनु। कतिजनाले सोच्नुहुन्छ यति धेरै पोत्नु अनुहारमा यत्रो धेरै लगाएपछि त हेभी हुन्छ भनेर, तर यो सेरमहरू त्यस्तो हेभी हुँदैन। यसले चाहिँ तपाईहरुको के गर्छ भने तपाईहरुले लगाएको त्यो केमिकलवाला मेकअपहरू, फाउन्डेसनहरू भित्र पस्न दिँदैन अनि तपाईहरुको फेसलाई असर गर्दैन। यो सिरम लगाइसकेपछि एकछिन छोडिदिनुपर्छ ताकि यो मजाले आफ्नो फेसमा भित्र जाओस्, पसोस् अनि यो सुकोस्। यसपछि हाम्रो पालो मोइस्चराइजरको। मैले मोइस्चराइजरमा लिएको छु यो निभियाको निभिया सफ्ट। यसलाई थोरै थोरै गरेर लाउनु। मोइस्चराइजर चाहिँ जाडोमा मात्रै लाउने हो, गर्मीमा होइन भनेर त्यस्तो नसोच्नु। मोइस्चराइजर चाहिँ जहिले तहिले हाम्रो फेसमा हुनुपर्छ ताकि हाम्रो फेस मोइस्चराइज भइरहेको छ, नभए हाम्रो स्किन बिग्रिने चान्स हुन्छ। हाम्रो पहिला पहिला अब त्यसरी मोइस्चराइजर लाउँदैन थियौँ, त्यति बेला मेरै स्किनमा अब धेरै डिफ्रेन्स मैले आफै देखेको छु।
दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहनु म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो
अनि मोइस्चराइजर लगाइसकेपछि हामी लगाउँछौँ प्राइमर। प्राइमर चाहिँ हाम्रो यो मेकअपको लागि बेस हुन्छ। प्राइमर चाहिँ हामीले लाउनै पर्छ, प्राइमरलाई स्किप नगर्नु। अगर तपाईँहरूलाई प्राइमर मन पर्दैन भने यस्तो एलोभेरा जेल लिएर एलोभेरा जेल लाउन सक्नुहुन्छ। म पनि खास गरी त्यति धेरै प्राइमर त युज गर्दिनँ, मैले पनि एलोभेरा जेल नै लाउने गर्छु। यो प्राइमर चाहिँ कहाँ लाउनु भन्दा यस्तो यो टी जोन छ जहाँ तपाईँहरूको धेरै पसिना आउँछ, जहाँ तपाईँहरूलाई पसिनाको दिक्कत हुन्छ, अनि जहाँ ओपन पोर्स छ, जहाँ तपाईँहरूको खाल्टो खाल्टो छ हो त्यहाँनिर लाउने गर्नु। त्यसो भएपछि तपाईँहरूको स्किनमा त्यो लगाइसक्दा कालो कालो हुने, फाउन्डेसन लगाइसक्दा कालो कालो हुने फेस, अनि त्यहाँबाट तपाईँहरूको फेसमा यो पोर्स देखिने, फाउन्डेसन लगाइसकेपछि क्र्याक देखिने हो जस्तो हुन्छ, त्यस्तो हुँदैन। यसले सबै हटाइदिन्छ अनि राम्रो पनि देखिन्छ, प्लस हामीहरूको लागि राम्रो, हाम्रो स्किनको लागि राम्रो पनि हुन्छ। म पनि खासै प्रो त होइन मेकअपमा, तर पनि मैले जानेको टिप्सहरू मैले तपाईँहरूसँग सेयर गरेको। मन नपरेको कुरा मलाई कमेन्ट गरेर भनिदिनु होला, अनि तपाईँहरूले जानेको कुरा मलाई सिकाइदिनु होला। यो प्राइमर लगाइसकेपछि चाहिँ हामीले धेरै माड्नु हुँदैन, त्यसलाई हल्का हातले यसरी यसरी अलिअलि दलेर छोडिदिनुपर्छ, त्यसलाई सुक्न दिनुपर्छ। अब यसपछि हामी लगाउँछौँ सनस्क्रिन। सनस्क्रिन तपाईँहरूले कहिले मिस नगर्नु होला बाहिर जाँदाखेरि। मैले यो सनस्क्रिन लिएको छु SPF 50 फार्मेसीबाट। तपाईँहरूले जुनै पनि घरमा कुनै तपाईँहरूलाई सजिलो लाग्छ, कुन मनपर्छ हो यो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो युज गर्छु। सनस्क्रिनले चाहिँ के गर्छ भने UVA, UVB यो सबै रेजहरू जुन हुन्छ नि हो यसलाई प्रोटेक्ट गर्छ, आफ्नो स्किनमा आउन दिँदैन अनि मुख डढ्दैन। अनुहारको छालालाई असर गर्दैन, यसको लागि हामीले लाउनुपर्छ।
सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा।
हेर्नुहोस् त, यति लगाइसक्दा मेरो फेसमा अर्कै ग्लो आएको छ। अब हामी यसमाथि लगाउँछौँ। तपाईँहरूलाई फाउन्डेसन मनपर्छ भने फाउन्डेसन लाउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई फाउन्डेसन जब मन पर्दैन, सधैँ सधैँ किन फाउन्डेसन लाउने, किन यत्रो हेभी धेरै पोत्ने अनुहारमा जस्तो लाग्छ भने तपाईँहरूले बिबी क्रिम लाउन सक्नुहुन्छ। म पनि प्रायः जस्तो बिबी क्रिम नै लाउने गर्छु। मेरो यो निभियाको बिबी क्रिम हो। अनि त्यहाँबाट तपाईँहरूले बिबी क्रिम एकदम सजिलो पनि हुन्छ। फेरि बाहिर निस्केपछि किन खाली मुख लिएर निस्किने, अलिकति राम्रै भएर निस्क्यौँ भन्दाखेरि अब सधैँ फाउन्डेसन पनि लाउने मन लाग्दैन। अनि त्यो भएर तपाईँहरूले बिबी क्रिम लाउन सक्नुहुन्छ। सजिलो पनि हुन्छ, छिट्टो पनि हुन्छ, हातले लाउँदा पनि हुन्छ। तर मलाई चाहिँ हातले लगाएको मन पर्दैन, आदत भयो, त्यही भएर मैले यस्तो स्पोन्ज लिएको छु। यो स्पोन्जलाई चाहिँ पानीमा भिजाएर लाउने गर्नु सजिलो हुन्छ। अगर तपाईँहरूले स्पोन्ज ट्राई गर्नुभएको छैन भने पनि एकचोटि तपाईँहरूले ट्राई गर्ने गर्नु। यो ट्राई गरिसकेपछि तपाईँहरूलाई आफै थाहा हुन्छ कि हातले लगाएको मन पर्दैन। त्यही भएर म चाहिँ बिबी क्रिम पनि स्पोन्जले नै लाउने गर्छु। म अलिकति मेरो हातमा लिएँ बिबी क्रिम अनि अनुहारमा लगाएँ।
सायद तिमी नै हौ भविष्य र वर्तमान।
अगर तपाईँहरूलाई नेचुरल लुक चाहिन्छ भने नि धेरै नलाउने गर्नु, थोरै लाउने गर्नु अनि ब्लेन्ड राम्ररी गर्नु। थोरै लगाएर ब्लेन्ड हुनु जरुरी हुन्छ जस्तो लाग्छ।
यस्तो कुरा आयो बरु
म यसलाई ब्लेन्ड गरिदिन्छु।
सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले
यसरी ब्लेन्ड गर्नु छिट्टो पनि हुन्छ अनि सबै ब्लेन्ड पनि हुन्छ, दाग दाग बस्दैन, पोतेको जस्तो देखिँदैन।
तिम्रो बारेमा सहन
तपाईँहरूलाई अगर कन्सिलर लाउन मन लाग्दैन, ओहो कन्सिलरमा त धेरै केमिकल हुन्छ के हुन्छ अनि बीबी क्रिम लगाएपछि भइहाल्छ भन्ने जस्तो लाग्छ। अनि आँखाको छेउछेउमा जब तपाईँहरूको डार्क सर्कल छ त्यहाँनिर कन्सिलर लाउन मन लाग्दैन भने तपाईँहरूले यही बीबी क्रिमलाई डबल गरेर लाउन सक्नुहुन्छ जहाँ जहाँ तपाईँहरूको कालो छ यस्तोमा। अनि मेरो चाहिँ खालि डार्क सर्कल छ अनि अरूतिर त त्यस्तो कालो छ जस्तो लाग्दैन मलाई। अनि घाँटीमा लाउन नबिर्सिनु होला, किनकि हामीले फेसमा गरिसकेपछि हाम्रो घाँटी कालो पल्टी। सबैलाई मनपर्ने यो लुज पाउडर लिएको छु, तपाईँहरूलाई जुनै मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ आज नेचुरल कम्ती प्रडक्ट अनि सिम्पल प्रडक्टहरू देखाएर मैले मेकअप गर्दैछु। मैले यो पाउडर लिएँ। अब यसलाई बेसी पनि नलाउनु, थोरै थोरै लगाएर यस्तो स्पोन्जले या त यस्तो ड्राई स्पोन्जले लाउन सक्नुहुन्छ। अनि यसरी लगाउनु आँखाको छेउछेउमा जहाँ हामीहरूको धेर ऊ हुन्छ। अनि यसरी पुरै फेसलाई सेट गर्नु। जसको ड्राई स्किन छ त्यसले चाहिँ यो कम्प्याक्ट पाउडर युज गर्न सक्नुहुन्छ।
गीतको सरगम दिन रात बित्ने भयो पर्खेर मिलन आँसुको मुना तिमी गीतको सरगम दिन रात बित्ने भयो पर्खेर मिलन।
अब यसपछि म गर्छु मेरो आइब्रोज। मेरो चाहिँ आइब्रोज एकदमै घिनलाग्दो छ, म यो बनाउँछु।
तिम्रो रूपमा दुनियाँले के के भन्ला तिम्रो बारेमा।
लिएको छु यस्तो पेन्सिल। यस्तो पेन्सिल एकपट्टि यो कलर छ अनि अर्कोपट्टि छ यस्तो ब्रस। अनि तपाईहरुले यस्तो आइब्रो पेन्सिल लिँदाखेरि कहिल्यै पनि कम्ती सेटको लिनु होला। फर्स्ट फर्स्ट जब तपाईहरु युज गर्दै हुनुहुन्छ भने त्यसलाई कम्ती लाइट सेटको लिनुभयो भने तपाईहरुले जति दले पनि कालो देखिँदैन अनि नजान्ने जस्तो देखिँदैन। अनि बिस्तारै बिस्तारै हात बसेपछि तपाईहरुको सेटको किन्दा हुन्छ। म तपाईहरुलाई यो गरेर देखाउँछु। कहिले पनि आइब्रो बनाउँदाखेरि बिचबाट नकोर्नु, साइडबाट यता अगाडिबाट नकोर्नु, साइडबाट कोर्नु होला। मैले जुम गर्न सकिनँ, नभए म राम्ररी देखाइदिन्थेँ। अनि यसरी यो माथिको र तलको राम्रो एउटा आइब्रोको सेट आइसकेपछि हामीहरूले सेप आइसकेपछि हामीहरूले गर्छौँ यो बिचमा फिल। बिचमा फिल गरेपछि हाम्रो आइब्रो रेडी हुन्छ। अनि यो अगाडिको अलिअलि यसरी कोरिदिनु। बिचैबाट कोर्ने या त सिधा कोर्ने जसको आदत हुन्छ हो, यिनीहरूले राम्ररी यो स्टेपलाई ध्यान दिनुभयो भने, अलिकति पनि यसमा मेहनत गरिदिनु भयो भने, अलिकति जस्तो गर्दै हुनुहुन्छ, सबैले गर्न मन लाग्छ, सबैले गर्नुहुन्छ, जस्तो गर्दै हुन्छ त्यसमा अलिकति तपाईँहरूले ध्यान दिएर माथि र तल चाहिँ मिलाएर गरिदिनु भयो भने तपाईँहरूको एक्चुअल यस्तो सेपमा आउँछ जस्तो कि हाम्रो नेचुरल आइब्रोज हुन्छ। तर हामीले कोरेर के गर्छौँ भने यहाँबाट स्टार्ट गरिदिन्छौँ अनि त्यो गएर भरे यस्तो पेन्सिल जस्तो भएर यस्तो तिखो भइदिन्छ, त्यस्तो मन पर्दैन।
सायद तिमी नै हो भविष्य र वर्तमान, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला।
मेरो आइब्रो भइसक्यो, मैले बनाएँ। अब यो जुन पछाडिको ब्रस छ, यो ब्रसले तपाईँहरूले यसरी मिलाउन सक्नुहुन्छ। यो कोर्नु भयो भने चाहिँ तपाईँहरूको जुन आफूले लगाएको कलरहरू छ हो यो पनि नराम्रो प्याची प्याची देखिँदैन। अनि त्यहाँबाट यो जुन छ नि हामीले बनाएको आइब्रोज त्यो पनि कोरेर नेचुरल आउँछ, नेचुरल देखिन्छ।
आई भेट्ने गर प्रिय कमसेकम गोधुली साँझको।
मलाई सिम्पल सिम्पल नै मनपर्छ, किनभने हामी यसै बाहिर जाँदा ओर्दा हामी सिम्पल नै भएर हिँड्न मन लाग्छ। धेरै मेकअप गरेपछि ओहो ड्रेसअप अर्कै मेकअप अर्कै भएपछि राम्रो लाग्दैन। त्यही भएर मैले आइब्रोज कम्ती बनाएँ। अगर तपाईँहरूलाई साडीहरू लाउनु छ भने तपाईँहरूले अझै डार्क गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट म गर्छु अब अघि फाउन्डेसन लगाएर मुख सेतो गोरो ढिँडो जस्तो भएको छ, अब म यसलाई अलिअलि रातो रातो दलेर सेट गर्छु है।
सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा।
मैले यो रिमेलको यस्तो ब्रस लिएको छु, यसमा तीन थोकै छ, हाइलाइटर, कन्टुर अनि यो ब्लस। मलाई एकदमै मनपर्छ किनभने यसको धेरै कम्ती रातो लगाए पनि रातो लाए जस्तो नदेखिने, धेरै कम्ती फिनिस दिन्छ यसले। पहिला म गर्छु अलिअलि मेरो अनुहारमा, अब मोटै छु नि त, फेस मोटो छ, अनि अलिअलि दलिदिन्छु है, रातो कालो कालो पारिदिन्छु, यहाँनिर यो सेट आउँछ।
आँसुको मुना तिमी, गीतको सरगम,
अनि म ब्लस लगाउँछु।
दिन रात बित्ने भयो पर्खेर मिलन। आँसुको मुना तिमी, गीतको सरगम, दिन रात बित्ने भयो पर्खेर मिलन।
आज म बाहिर जाने हुनाले गर्दाखेरि अलिकति बेसी गर्दैछु है।
बित्ला जिउनीको सिगारा है प्रियतम, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा। सायद तिमी नै हौ मेरो दिलको धड्कन,
यसरी मैले मेरो फेसमा ब्लस लगाएँ।
सायद तिमी नै हौ भविष्य र वर्तमान। दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा।
अब थोरै हाइलाइटर पनि लगाउँछु। हाइलाइटरले चाहिँ तपाईँको फेसलाई अलिकति साइन दिन्छ, अनि आफ्नो फेसमा साइन भएको कसलाई मन पर्दैन र, होइन? अब मेकअप एक खालको रेडी भइसक्यो। अब हामी आँखामा गर्छौँ। आँखामा म आज केही लगाउँदिनँ, खालि गाजल लगाएर देखाउँछु। गाजल मात्रै लगाउँछु किनकि गाजल चाहिँ मलाई साह्रै मनपर्छ।
सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान। दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान।
मैले गाजल लगाएँ।
दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा।
अगर तपाईँहरूलाई मलाई चाहिँ जस्तो लाग्छ, किनकि यो आँखामाथि पनि हामीहरूले जब फाउन्डेसन लगाउँछौँ नि, त्यो आँखाको भित्रको जुन हाम्रो नेचुरल सेड हुन्छ हो त्यो हराउँछ। त्यसको लागि म यही ब्रसको प्यालेटबाट अलिकति हल्का थिचेर, हल्का मात्रै लिएर यसलाई मेरो आँखाको माथि अलिअलि दल्नेछु। त्यो भयो भने आफ्नो नेचुरल जुन सेड हुन्छ हो त्यो आउँछ, किनकि अघि त फाउन्डेसन लगाएर हामीहरूले
गोधुली साँझको तिमिरे बिहान आई भेट्ने गर प्रिय कम से कम।
त्यसलाई मेटाएको छ।
गोधुली साँझको मिरमिरे बिहान
अगर तपाईँहरूलाई यस्तो गर्न गाह्रो लाग्छ भने नगर्दा पनि हुन्छ,
आई भेट्ने गर प्रिय कम से कम।
तर यति गर्नुभयो भने चाहिँ तपाईँहरूको आँखा जुन त्यो सेतो हुन्छ नि फाउन्डेसन लगाइसकेपछि, हो त्यो बस्दैन।
बित्ला जुनीको सिगारा है प्रियतम, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा।
अब म लगाउँछु मस्कारा। मैले मस्कारा यो लरियलको के छ मेगा भोल्युम यो लिएको छु।
आँसुको मुना तिमी, गीतको सरगम,
माथि लगाएपछि तल पनि लाउने गर्नु, त्यसो हुँदा तपाईँहरूको आँखा माथिको पनि तलको पनि राम्रो देखिन्छ।
दिन रात बित्ने भयो पर्खेर मिलन। आँसुको मुना तिमी, सरगम दिन रात बित्ने।
अब हामीहरूको पालो सबैभन्दा बेस्ट पार्ट, हामीहरूलाई मनपर्ने, अब हामी लगाउँछ लिपस्टिक। तर मैले एउटा कुरा भन्न बिर्सेछु, तपाईँहरूले जब पनि मेकअप गर्न स्टार्ट गर्नुहुन्छ भने, मेकअप गर्न तपाईँहरूलाई अब मेकअप गर्छु भनेर लाग्छ भने तपाईँहरू फर्स्टमै यस्तो भेसलिन या त यस्तो लिप बाम या जे पनि ओठमा लगाएर छोडिदिने गर्नु, ताकि लास्टमा तपाईँहरूले लिपस्टिक लाउँदाखेरि तपाईँहरूको ओठ फुटेको जस्तो हुँदैन। अनि जुन हाम्रो यो ड्राई भएको हुन्छ नि ओठ, हो यो हुँदैन, नरम न्याम न्याम हुन्छ, न्याम न्याम। अब म लिपस्टिक लाउँछु है।
दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइज बरु एक्लो यो जीवनमा। सायद तिमी नै हो मेरो दिलको धड्कन, सायद तिमी नै हो भविष्य र वर्तमान। दुनियाँको आँखा लागेला तिम्रो रूपमा, दुनियाँले के के भन्ला तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइज बरु एक्लो यो जीवनमा।
अब म रेडी भएँ।
धुली साँझको मिरमिरे बिहान
तपाईँहरू पनि यस्तै गरेर सजिलै मेकअप गर्नु होला है। कति सजिलो छ हेर्नु त, मैले केही त लगाइनँ, सबै सिम्पल प्रडक्टहरू लगाएको छ। मेकअप भन्ने बित्तिकै हामी सोच्छौँ कि ओहो केही नै चाहिन्छ जस्तो, तर केही चाहिँदैन, खालि अलिकति ध्यान दिएर लगाइदिएपछि त्यसै चिजले राम्रो भइहाल्छ। अनि मैले यहाँ केही पनि त्यस्तो राम्रो चिजहरू प्रडक्टहरू कुनै पनि त्यस्तो देखाइनँ, किनकि यो सबैभन्दा सिम्पल मेकअप हो, सिम्पल मेकअप अनि कम्ती प्रडक्टमा। कस्तो भयो मेरो मेकअप मलाई भनिदिनु होला है, म तपाईँहरूलाई फाइनल लुक देखाउँछु पक्नुहोस्। यो मेरो फाइनल लुक।
सहन म त सक्दिनँ यस्तो कुरा, आयो बरु एक्लो यो जीवनमा।
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। म तपाईँहरूलाई लाइक गर्नै पर्छ भन्दिनँ, तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने लाइक नगरिदिए पनि हुन्छ। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।